सबैजनालाई फेरि पनि स्वागत छ यस हाम्रो ज्ञान सेयर च्यानलमा। आज चाहिँ म नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछु र आज धेरैजना मित्रहरू यसरी ठुलो रेड क्यान्डल बन्दा चाहिँ सबैजना अहिले त डराएको पाएँ। मलाई चाहिँ इन्स्टाग्राममा चाहिँ केही व्यक्तिहरूले चाहिँ ब्रदरहरूले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, सर यो बियर त होइन भनेर होइन। र सुरुमै भन्छु यो हामी बियर स्ट्यान्डमा अझै गएको छैनौँ होइन, अझै यात्रा माथि जानुपर्ने छ। बियर हुनुको कारण कुनै पनि छैन। हाम्रो एउटा डिभिडेन्ड आउने सिजन छ अनि अर्को त्यसपछि चाहिँ बेस रेट कमै छ होइन, बेस रेट कम छ, त्यसपछि फिक्स्ड डिपोजिट गरेपछि हामीले पाउने इन्ट्रेस्ट रेट कम नै छ। त्यसै कारणले पनि सेयर बजारबाट ठुला खेलाडीहरू बाहिरका छैनन् होइन। अब सेयर बजारमा तपाईँहरू डराउनु पर्दैन। मैले किन तपाईँलाई भनेको थिएँ भन्दाखेरि हामीले त यहाँसम्म झर्न सक्छ भनेर मैले त अस्ति नै हाम्रो सुरुकै भिडियोमा हामीले भनेका थियौँ अनि त्यही अनुसार हामीले कमेन्ट सेक्सनमा केही कुरा डिस्कस पनि गरेका थियौँ होइन। भर्सक यो लेभलबाट फर्किन्छ, नभए हाम्रो यो सपोर्ट लेभलसम्म झर्न सक्छ भनेर हामीले अनुमान गरेको पहिले नै हो होइन। तपाईँले मैले यहाँसम्म झर्न सक्छ भनेर मैले पहिले प्रेडिक्सन गरेर बताएपछि तपाईँ एउटा आफ्नो मेन्टालिटी यस्तो भनेर प्रिपेयर हुनु पऱ्यो कि यहाँसम्म झर्दा पनि म आत्तिनु हुन्न भन्ने कुरा प्रिपेयर हुनु पऱ्यो नि त होइन। म अब यहाँसम्म झर्दा पनि म आत्तिन्न भनेर म प्रिपेयर भएर बसिसकेको छु। मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि यहाँसम्म झर्ने सम्भावना पनि छ होइन, भर्सक यताबाट फर्किन सक्छ भनेको थिएँ, तर यहाँसम्म झर्ने सम्भावना छ, प्रिपेयर भएर बस्नु होला मैले भनेको थिएँ होइन मित्रहरू। अब यसरी आज बजार किन झर्दियो भन्दा कारण के छ भन्दाखेरि हेर्नुहोस् है, आज तपाईँले अरुण कावलीको सञ्चालक समितिहरूले चाहिँ आज ठ्याक्क बुकलेस डेटमै आज राजीनामा दिएको पाइयो होइन। अब हेर्नुहोस् है, नेपालको हालत यस्तो छ। अब यसले गर्दा चाहिँ हाइड्रो सेक्टरमा अलिकति नेगेटिभ सेन्टिमेन्ट जान पुग्यो होइन। अब अरुण कावलीले अलिक राइजिङ हाइड्रो पावर अब बोनस दिँदैछ भनेर राम्रोसँग बढिरहेको हाइड्रो पावर हो। मैले पनि ट्रेड गरेको थिएँ त्यो हाइड्रो पावरमा होइन, 400 समथिङ 40को आसपासमा ट्रेड गरेको थिएँ होइन, राम्रो हाइड्रो पावर थियो। अब हेर्नुहोस् है, अब कस्तो छन् भन्दा नेपालका व्यक्तिहरू अब सञ्चालक समितिका मित्रहरूले चाहिँ होइन, अब राजीनामा दिनुपर्ने थियो भने चाहिँ अस्ति बिहिबार दिन सक्नुहुन्थ्यो, शुक्रबार दिन सक्नुहुन्थ्यो होइन, तर आजै बुक क्लोज डेटमा किन दिनुभयो हेर्नु त? कारण छ नि मित्रहरू, बुक क्लोज डेटसम्म तपाईँको प्राइस मजाले बढ्ने भयो नि त। अब आज बुक क्लोज डेट अन्तिम दिनसम्म प्राइस अलि हाइक हुने भयो होइन, आज अन्तिम बुक क्लोज डेट भनेर धेरै किन्न खोज्ने भयो अनि प्राइस हाइक हुने भयो र आजै यही साइड पारेर उहाँहरूले चाहिँ राजीनामा दिनुभयो। अब यसले गर्दा हाइड्रोमा अलिकति नेगेटिभ सेन्टिमेन्ट जान पुग्यो र हाइड्रो अलिकति झर्न पुग्यो। अब अरू हाइड्रो पावरमा पनि यस्तो हुने हो कि भन्ने डर त सबैमा हुन्छ होइन, त्यही भएर तपाईँहरू आत्तिनु पर्दैन। हेर्नुहोस् है, हामीसँग बुल अझै बाँकी छ, बुल बजार घट्नुको कुनै कारण छैन होइन। एउटा कोरोनाको महामारी छ, अब केही समयपछि अब होइन, अब कोरोनाको डेल्टा भेरिएन्टले खासै इफेक्ट गरेन, अलिकति हाम्रो जीवन स्तर सामान्य हुनु पुग्यो भने केही करेक्सन त आउला, तर अहिले तत्काल चाहिँ कुनै करेक्सन आउनेवाला छैन। र मैले तपाईँहरूलाई चाहिँ सुरुमा के भनेको थिएँ भन्दाखेरि त हेर्नुहोस् है, यो लेभलसम्म आउन सम्भावना प्रबल छ, तपाईँ यो लेभलसम्म आए पनि एउटा मेन्टली स्ट्रङ भएर बस्नुपर्छ मैले हजुरलाई भनेको थिएँ। अब हेर्नुहोस् है, पहिलाको तथ्य अनुसार जाउँ। हेर्नुहोस् है, जब यो हाम्रो यो 50 डेजको मुभिङ एभरेज छ नि, यो नेप्सेले एकदम मजाले रेस्पेक्ट गरेको पाइएको छ, सरी है। यता हेर्नु त, पहिला पनि हेर्नुहोस्, हामीले सुरु सुरुमा यो क्रममा झर्दा पनि हामीले यो कुरा उठाएका थियौँ र जब 15 डेजको मुभिङ एभरेज टच भएर अलिक तल गयो र त्यसको भोलिपल्टदेखि नेप्से हुरुरु बढेको थियो होइन। यहाँ पनि त्यही छ, हेर्नुहोस् त, यहाँ पनि नेप्सेको 15 डेजको मुभिङ एभरेज टच गर्यो र फेरि माथि बढ्यो, यहाँ पनि त्यही छ होइन। अब मैले हजुर अस्ति नै भनेको थिएँ, हाम्रो के हुनसक्छ भन्दाखेरि यो नेप्से इन्डेक्स पनि यो हाम्रो यो सपोर्ट लेभलको नजिक नजिक आउने होइन, अनि त्यसपछि हाम्रो मुभिङ एभरेज पनि 50 डेजको मुभिङ एभरेज पनि यहीँ आसपासमा पुग्ने देखिन्छ, त्यही भएर यताबाट ब्याकअप हुनसक्छ, धेरै सम्भावना छ भनेको थिएँ। त्यसपछि हेर्नुहोस् है, यहाँ हामीसँग यहाँ तिनवटा कुराको सपोर्ट छ। एउटा भनेको एउटा डटेड लाइन होइन, एउटा डायगोनल सपोर्ट छ एउटा होइन, ट्रेन लाइन सपोर्ट छ। हेर्नु त, पहिला डटेड लाइनदेखि हाम्रो नेप्से यो पुल ब्याक भएर माथि गएको छ, हेर्नु त, यहाँदेखि यहाँदेखि अनि त्यसपछि यहाँदेखि पनि माथि गएको छ। अब हाम्रो हेर्नुहोस्, अब डटेड लाइन पनि नजिक नजिक छ, यहाँ नजिक नजिक आइसकेको छ, डटेड लाइन यहाँसम्म आइसकेको छ। हाम्रो पहिलाको मुभिङ एभरेज 50 डेजको मुभिङ एभरेजलाई नेप्सेले एकदम रेस्पेक्ट गरेको थियो होइन, फेरि यहीँ नजिक नजिक आइसकेको छ। हाम्रो एउटा यो पहिलाको रेजिस्टेन्स पनि अब सपोर्ट चेन्ज हुन्छ, हेर्नु त, यो रेड लाइन छ नि, यो रेड लाइन यो सपोर्टमा चेन्ज हुँदैछ। त्यसपछि हाम्रो यो पहिलेदेखि भनेको मैले यहाँसम्म आउँछ, यो होरिजेन्टल सपोर्ट जोन, यसलाई सपोर्ट लाइन भन्न मिल्दैन, जोन, किनकि यहाँ स्पेस छ, हेर्नुहोस् भित्र स्पेस छ, त्यसलाई जोन भन्नुपर्छ। जोन लाइन भन्नु र जोन भन्नुमा फरक हुन्छ मित्र, सपोर्ट जोन र सपोर्ट लाइन भन्नुमा फरक हुन्छ। लाइन भन्ने त एउटा टिपिकल यस्तो लाइन हो, जोन भन्ने बेला भित्र केही एरिया हुन्छ, यो तल तल र माथिदेखि जहाँदेखि पनि फर्किन सक्छ। त्यही भएर म तपाईँहरू पोजिटिभ हुनु भन्छु होइन। तपाईँहरू अब प्यानिक हुनुभयो, मास साइकोलोजी बिग्रियो भने त यहाँसम्म नै यो सपोर्ट नलिन सक्छ, डाउन ट्रेन्ड जान सक्छ नि त मित्रहरू होइन। त्यही भएर प्यानिक हुनु भएन होइन। अनि धेरैजना मित्रहरूले मलाई के सोध्नु भन्दाखेरि फाइनेन्स सेक्टरमा के गरौँ सर, घट्न मानेको छैन भन्नुभएको थियो होइन। फाइनेन्स सेक्टरमा तपाईँ कस्तो छ भन्दा एकदम मिडियम रिस्क राम्रो प्रफिट हुन्छ जस्तो लाग्छ होइन, किनकि त्यहाँ ठुला खेलाडीहरू छन्। हेर्नुहोस्, अब तपाईँले कता न्युज सुन्नुभएको होला होइन, अब ठुला खेलाडी भएर त्यो होल्ड गरेर बसेका छन् क्या मित्रहरू होइन। अब तपाईँले चाहिँ अब एचआइडिएसएल पनि धेरैजनाले अलि माथि टुप्पोमा किन्नु भएर चाहिँ पछि फसेँ भन्दै हुनुहुन्थ्यो। त्यही भएर तपाईँ अलिक त एउटा कनिङ फक्स भएर खेल्न सक्नु पऱ्यो कि बाटो भएर खेल्न सक्नु पऱ्यो। मैले त एचआइडिएसको टेक्निकल एनालाइसिस गरेको थिएँ, त्यो ब्रेकआउट हुने बित्तिकै किन्नुहोस् र अब 20 नम्बरको पम्प र डम्प गरिरहेको छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर रहेछ। अनि तपाईँले ब्रेकआउट हुने बित्तिकै किनेको भए त्यो 3 दिनमा तपाईँको सेयर आइसक्थ्यो, 3-4 दिनमा। अनि तपाईँले त्यो दिनै बेचेको भए तपाईँलाई राम्रो प्रफिट हुन्थ्यो होला। त्यही भएर तपाईँहरू चाहिँ अब फाइनेन्समा जानुहुन्छ भन्ने छैन मित्रहरू, तर सुरुमा पहिला के हेर्नुहोस् भन्दाखेरि एउटा एभरेज बाई प्राइस हेर्नुहोस्, कतिमा उनीहरूले एभरेजमा कति एभरेज प्राइसमा कतिमा बाई गरेको छ त्यो हेर्नुहोस् होइन। त्यही अनुसार आफ्नो एउटा त्यो स्ट्राटेजी बनाउनुहोस् होइन, म यतिमा पुग्छु भने सेल गर्छु भनेर स्ट्राटेजी बनाउनुहोस्। किनकि एभरेज बाई प्राइस हेर्नुभयो भने उनीहरूले चाहिँ यति एक किताब यति प्रफिट खाने भनेर त्यो प्लान बनाएका हुन्छन् होइन, त्यो अनुसार तपाईँ ट्रेड गर्नु। अब एभरेज बाई प्राइस भन्दा तपाईँको स्टक कुनै स्टक धेरै माथि गइसकेको छ भने त्यो नकिन्नुहोस्, एभरेज प्राइसको आसपासमा छ भने चाहिँ इन्ट्री गर्नुहोस् होइन फाइनेन्समा, त्यो सजेस्ट गर्न चाहन्छु। अब फाइनेन्स पनि केही अब कम्पनीहरू चाहिँ राम्रो इपिएस ल्याएको भन्ने कुरा छ, तर फेरि कतिपय मित्रहरूले चाहिँ अब त्यो कोर बिजनेस होइन, फाइनेन्सहरू चाहिँ यो स्टकहरू ट्रेड गरेको भन्ने कुरा छ। अब जे भए पनि अब एउटा क्वार्टर त राम्रो निकाल्छन् होला नि त, अब त्यो त स्टक बेचेर अब इपिएस बढाएपछि बोनस राम्रो दिन्छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी नेप्सेमा फोकस हौँ। नेप्सेमा फोकस हुँदा मैले हजुरलाई भनिसकेँ, नेप्से झर्नुको कुनै कारण छैन। मैले हजुरलाई तपाईँ मेन्टली प्रिपेयर यो लेभलसम्म भएर यो यति जोनभित्र म तपाईँलाई एकछिन गर्छु, यति जोनभित्र तपाईँ मेन्टली आउँछ भनेर प्रिपेयर भएर बस्नु होला भनेको मैले अहिले होइन मित्र होइन, तपाईँले यो यति लेभलभित्र यो लेभलभित्र आउन सक्छ, तपाईँ प्रिपेयर भएर बस्नु होला भनेर मैले हाम्रो सुरुको अस्तिको भिडियोमा भनेको थिएँ। म फेरि पनि भन्छु, 50 डेजको मुभिङ एभरेज सपोर्टमा आएर गइरहेको छ र यो डटेड लाइनदेखि हाम्रो नेप्से पुल ब्याक भइरहेको छ। अहिले हामीसँग तिनवटा सपोर्ट छ हेर्नुहोस् है, एउटा मुभिङ एभरेज, एउटा डटेड लाइन अनि एउटा यो हाम्रो ट्रेन्ड लाइन सपोर्ट छ, एउटा ओरिजिनल लाइनको सपोर्ट छ होइन। अब फेरि हेर्नुहोस् है, नेप्सेको हिस्ट्री हेर्दा के छ भन्दाखेरि यो तपाईँको 11%, 9%, 9% झरेको छ होइन, झरेको छ। अब हेर्नुहोस् है, तपाईँ फेरि अब 9% झरेको छ, अब फेरि यहाँसम्म आउने हो कि होला भनेर डराउनु पर्दैन। किनकि कस्तो हुनसक्छ भन्दाखेरि तपाईँको यस्तो छ नि, क्यान्डल देख्नमा चाहिँ क्यान्डल यसरी पुल ब्याक हुनसक्छ, जस्तो या यो क्यान्डल बनेको छ नि हाम्रो, यो यसलाई ह्यामर क्यान्डल भन्छ होइन, लोवर विक रिजेक्सन भनेको तपाईँ यहाँसम्म आउने, दिनको केही समय यहाँ मुनिसम्म झर्ने, तर फेरि पुल ब्याक भएर फेरि माथि नै जाने हुनसक्छ है। त्यही भएर अब हाम्रो खासै नेप्सेमा बढी करेक्सन नआउला, अब बढीमा आए अब एक दुई दिन दुई दिनसम्म करेक्सन त आउला होइन। अब फेरि भोलि बिदा छ होइन, भोलि बिदा भइसकेपछि अब यसले भोलि कस्तो न्युज आउँछ, अब धेरै अनलाइन मिडियाहरू चाहिँ अब बजार झार्न खोजिरहेछन् होइन, सबैले आफ्नो आफ्नो दुनो सोचाउन खोजेका छन्। अब भोलि कस्तो न्युज आउँछ भन्ने कुरा हो। अब खास अब गडलाई प्रे गरौँ कि नराम्रो न्युज केही पनि नआओस् होइन, त्यो म्यानिपुलेट गर्न खोज्ने न्युज नआओस् है त मित्रहरू। ल तपाईँ डराउनु पर्दैन, मार्केट यो लेभलबाट फर्किने सम्भावना प्रबल छ। अब त्यहाँ 3030 अथवा यो बिन्दुबाट म कुनै बिन्दु तोक्दिनँ, तर यो जोनबाट यो तपाईँले रेक्टेङ्गल लेभल देख्नुहुन्छ नि, यो रेक्टेङ्गल एरियाबाट फर्किने सम्भावना धेरै पाएको छु मैले होइन। त्यही भएर यो रेक्टेङ्गल जोनभित्र यो डटेड लाइनबाट अथवा डटेड लाइनबाट मुनि यस्तो लोवर विक बनाएर फेरि माथि फर्किने चान्स हाई एकदम सम्भावना छ होइन। तर अब भर्सक यो लाइनबाट फर्किन सक्छ, तर पहिलाको हिस्ट्री हेर्नुभयो भने तपाईँले के छ, यो मुभिङ एभरेजलाई छोएर मजाले गएको छ अथवा डटेड लाइनलाई, यो डटेड लाइनलाई छोएर गएको छ। अब यता आएर टच गऱ्यो भने 2990सम्म आउन सक्छ, तर यहीँ नबस्न सक्छ नि त, यस्तो लोवर विक बनाएर फेरि माथि फर्किन सक्छ, तर छुन चाहिँ यो डटेड लाइनलाई छोएर फर्किने सम्भावना प्रबल छ है त मित्रहरू। ल म धेरै व्यक्तिहरूले चाहिँ कमर्सियल ब्याङ्क पनि गरिदिनु भन्नुभएको छ, अब भोलि बिदाइ छ होइन, अब भोलि पनि गरौँ न, अलिकति भोलि मैले धेरै सब इन्डेक्सको लिएर आउनु सोचिरहेको छु होइन। हुन त म अस्ति ल्याइसकेको छु, प्रोभाब्ली म कमर्सियल ब्याङ्कको चाहिँ लिएर आउँछु। कमर्सियल ब्याङ्क पनि एकदम ऱ्यापिड फल भएको छ होइन, अब अनएक्सपेक्टेडली भइरहेछ अहिले मार्केट त होइन, फाइनेन्स मजाले होल्ड भइरहेको छ। अब त्यहाँ ठुला खेलाडीहरू चाहिँ होल्ड गरिरहेका छन् उनीहरूले चाहिँ होइन। अब त्यहाँमा चाहिँ अब फाइनेन्स खेल्ने भएपछि होइन मित्रहरू एकदम बाटो भएर खेल्नु होला है त। आज फेरि सेलिङ प्रेसर पनि आएको छ होइन, राम्रै सेलिङ प्रेसर आएको छ। अब यो फेरि सेलिङ प्रेसर आएको छ भने डराउनु पर्दैन, यो जसले बेचे कोहीले किनेको पनि हो नि त होइन। त्यही भएर तपाईँहरूले यो जोनबाट फर्किने सम्भावना हाई प्रोभाइललाई चाहिँ मोस्टली प्रोभाब्ली यो डटेड लाइनबाट फेरि पनि फर्किनेछ। अनि हामीले चाहिँ यो आरएसआईबाट हेर्ने हो भने मित्र, आरएसआई यता हेर्नुहोस् है, आरएसआईबाट हेर्ने हो भने तपाईँको मोस्ट प्रोभाब्ली यो लाइनबाट जब आरएसआई यो नेप्से झर्छ नि, यहाँसम्म झऱ्यो भने तपाईँको यताबाट फेरि बाउन्स ब्याक भएको धेरै सम्म धेरै छ। हेर्नुहोस् है, पहिला पनि करेक्सनमा यो लेभलबाट बाउन्स ब्याक भएको थियो, जस्तो यता हेर्नुहोस् यत्रो ठुलो करेक्सन आउँदा यो लेभलबाट फेरि माथि गएको थियो, फेरि यत्रो ठुलो करेक्सन आउँदा पनि होइन यहाँ यो लेभलबाट माथि गएको थियो र यत्रो ठुलो करेक्सन आउँदा पनि यो लेभलबाट माथि गएको थियो। त्यही भएर अब नेप्से घट्ने धेरै दिन छैन जस्तो लाग्छ मलाई होइन। फेरि पनि यो लेभलबाट, यो सपोर्ट लेभलबाट, आरएसआईको यो सपोर्ट लेभलबाट फेरि माथि फर्किनेछ। अनि तपाईँहरू मसँग इन्स्टाग्राममा जोइन हुन सक्नुहुन्छ। म इन्स्टाग्रामको लिङ्क चाहिँ कमेन्ट सेक्सनमा अथवा डिस्क्रिप्सनमा छोडिदिनेछु, त्यहाँ तपाईँ मसँग लिङ्क हुन सक्नुहुनेछ। र माया गर्नुभएको छ, माया गरिराख्नु होला। धन्यवाद।